विमानस्थलमा क्विन्टलका क्विन्टल सुन ल्याउनु, नेपालीलाई शरणार्थी बनाएर हिँडाउनु भन्ने के संविधान र कानुनले छुट दिएको छ? संसद हेर्नुहोस्, संसदले कामै गरिरहेको छैन। पुष्पकमल दाहाल प्रचण्डजीले पनि फुकोट कर्णाली र अरुण चौथो त्यो बुझाएर आउनुभयो अस्ति, बिना प्रतिस्पर्धा बुझाएर आउनुभयो नि। केवल सत्ताको खेल, स्वार्थको खेल, बाँडीचुँडी खाने, जुन सुरक्षा निकायले काम गर्नुपर्ने हो अनि त्यसलाई सिद्ध्याएपछि त्यो काम कसले गर्छ भन्ने कुरा उहाँहरू बोल्नुहुन्न, किनभने त्यो भनाइ नै षड्यन्त्रपूर्ण छ। जब बुझी नेपाललाई कमजोर पार्ने विदेशीको इसारामा गरेको भन्न सकिन्छ, त्यो नेपालीहरूले परिचयपत्र देखाउनुपर्छ भन्न सक्ने भनिरहेछ त अहिले। अनि नेपालले परिचयपत्र देखा भने भारतको विरुद्ध हो भन्ने कस्तो खालको घोडा टेकुवा नीति हो? ल हेर्नुहोस्, राजनीतिक दलभित्रको निरङ्कुशताको तपाईँ हद कहाँसम्म छ? अनि बहुदलीय लोकतन्त्र गणतन्त्र नेताहरू यस्तै निरङ्कुश भएर एउटा केन्द्रीय सदस्यलाई मलाई चिनिया छस् भनेर हप्काउने यही भने हो। हामी जस्तो मान्छेलाई जिम्मेवारी नदिएपछि डाँडा कटायो भनेर कसैले ठानेको हो भने म त नेपाली राजनीतिबाट आफूलाई डाँडा काटेको ठान्दिनँ। नेपाली काङ्ग्रेस कम्युनिस्टलाई सिद्ध्याउने पर्छ भन्ने पार्टी, पुँजीवादी बुर्जुवा पार्टी, नेकपा एमालेको त नामै मार्क्सवादी लेनिनवादी, अनि दुईवटा पार्टी मिलेर चलाउँ भने देशलाई कहाँ पुर्याउँ भनेको विरुद्धमा नेपालको संविधानमा उल्लेखित राष्ट्रहित विरोधी गतिविधिमा काम गर्ने, चाहे ती कुनै राज्यका सञ्चालकहरू हुन्, कोही सरकारमा रहेका व्यक्तिहरू हुन्, उहाँहरूलाई खबरदारी गर्ने र कमसेकम पनि यो राष्ट्रको देशभक्तिपूर्ण जुन आवाज छ त्यसलाई मन्द हुन नदिने गतिविधि त अहिले पनि त्यो जारी राख्न सकिन्छ र मैले त्यसमा आफू प्रयत्नरत छु भन्ने ठानेको छु। कुराकानी गर्ने दायित्व नेतृत्वको हुन्छ। अब म त कुनै जिम्मेवारीमा छैन, अब मलाई कुनै कुरा नभने नबोलाई के कुरा गर्न नचाही अब मैले त्यत्तिकै हिँड्ने कुरा त भएन नि। आज देशको अवस्था हेर्नुहोस् त, देश यस्तो गम्भीर अवस्थामा छ, बाह्य हस्तक्षेप नाङ्गो रूपमा देशमा भइरहेको छ। हामी कार्यपालिका हेरौँ, तपाईँ सातै प्रदेशमा हेर्नुहोस्, सबैतिर अस्थिर, एकदमै अस्वस्थ किसिमको राजनीतिक स्थिति हामी देख्छौँ। केन्द्रमा सरकारको सम्बन्धमा त्यस्तै छ। संसद हेर्नुहोस्, संसदले कामै गरिरहेको छैन, संसदीय समिति अहिले बनिरहेको छैन। न्यायपालिका हेर्नुहोस्, प्रधान न्यायाधीशको नियुक्ति एक महिना अगाडि गर्नुपर्ने, बल्ल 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 प्रधान न्यायाधीशको नाम सिफारिस गरिएको छ, उहाँ कामु हुनुहुन्छ, स्थिति त्यस्तो छ। अर्थतन्त्रमा हेरौँ, बिचौलियाहरू दलालहरूको बिगबिगी छ, यस्तो अवस्था छ। देशको जनशक्ति हेरौँ, 60-70 हजारको सङ्ख्यामा प्रत्येक महिना नेपालीहरूले देश छोडिरहेका छन्। आज 12 कक्षा उत्तीर्ण गरिसकेपछि युवाहरू यो देशमा होइन विदेशमा जानुपर्छ भन्ने मनस्थितिले ग्रसित छन्। यस्तो स्थितिमा पार्टीलाई राष्ट्रको सर्वोपरि हितमा कसरी केन्द्रित गर्ने, एउटा राष्ट्रिय शक्ति कसरी निर्माण गर्ने भनेर सोच्ने जिम्मेवारी त पार्टीको मूल नेतृत्वको हो नि। अब म आफू जिम्मेवारी नभएको व्यक्ति, कुनै पदको पदीय जिम्मेवारी नभएको व्यक्तिले अनि म आफै भुटभुटेर हिँड्ने कुरा त भएन। हाम्रो सिद्धान्त विपरीत कम्युनिस्ट पार्टीलाई अझ सिद्ध्याउन तल्लीन व्यक्तिहरूलाई पनि एकदमै माया गरेको, अझ त्यसमध्ये कतिलाई काखी च्यापेको पनि देखियो। कतिपय फौजदारी अभियोग लागेका, कतिपय कम्युनिस्टलाई शैतान भन्ने, कतिले कम्युनिस्टलाई सिद्ध्याउँछु भन्ने, अधिनायकवाद भन्ने, यस्ताहरूसँग पनि एकदमै घाँटी जोडेको अवस्था पनि कार्यकर्ताहरूले देखे। नेताहरू, कतिपय नेताहरू जो एउटा न्यायपूर्ण चिन्तन राख्छन् उनीहरूले पनि देखे। सम्भवतः अब त्यस्तो व्यक्तिहरूसँग त हामी हातेमालो गरेर हिँड्छौँ भने अरू यो पार्टीमा हिजो 7औँ 10औँ 9औँ महाधिवेशनमा यो पार्टी विभाजन हुन खोज्दा केपी ओलीजी र माधव नेपालजीलाई समेत मध्यस्थता गरेर त्यत्रो सक्रिय भूमिका खेल्ने, 10 बुँदे पनि त उहाँहरूले नै कार्यदल बनाउनु भयो नि केपी ओलीजी र माधव नेपालजीले। मैले बनाएको त होइन, मैले त्यहाँ बस्दिनँ भनेको, त्यसमा हस्ताक्षर गर भन्ने उहाँहरू हो, हामी कार्यान्वयन गर्छौँ भन्ने नै उहाँहरू हो। पार्टी बैठकबाट अनुमोदन गराउनु भयो, तर त्यसको कार्यान्वयन भएन नि। यदि त्यो 10 बुँदे कार्यान्वयन भएदेखि त के हुन्थ्यो त? पार्टी विभाजित हुँदैन थियो, एमालेलाई कुनै नोक्सान हुन्थ्यो त? अहिले कुनै ठाउँमा एमाले जुन निर्वाचनमा पराजयको सामना गर्नु पर्यो त्यो हुँदैन थियो। तपाईँले चाहिँ यस्तो खालको भूमिका खेल्ने व्यक्तिलाई अब किनारा लगाउने, टाढा राख्ने यस्तो जुन काम हो, यो काम त ठिक भएन नि भन्ने जुन एउटा जनमत मान्छेको धारणा बन्यो, सम्भवतः सायद अब यस्तो स्थितिमा झन् कार्यकर्ताको बिचमा अलि अप्ठ्यारो होला भनेर त्यो एउटा देखाउनुको लागि गरिएको काम थियो कि जस्तो लाग्छ मलाई। यहाँ आउँछन् नदीनाला बुझाउने बेलामा सबै चिज हस्ताक्षर गर्ने, अनि त्यति कुरा गर्न उहाँहरूलाई फुर्सद किन भएन? त्यसकारण यो जुन समाजवादी मोर्चा भन्ने जुन बनाइएको छ, म उहाँहरूका पनि यी देशका जुन जल्दा बल्दा समस्या छन्, हाम्रा आन्तरिक समस्या, राष्ट्रिय सुरक्षासँग सम्बन्धित, हाम्रो अखण्डतासँग सम्बन्धित, हाम्रो परराष्ट्र नीतिसँग सम्बन्धित, हाम्रो संविधानको कार्यान्वयनसँग सम्बन्धित र हाम्रो अर्थतन्त्रको सङ्कट, हाम्रो शिक्षा क्षेत्रमा सङ्कट छ, हाम्रो स्वास्थ्य क्षेत्रमा सङ्कट छ, कृषि क्षेत्रमा हाम्रो समस्या छ। आज हामी यत्रो अर्बौँको खाद्यान्न हामी आयात गर्ने अवस्थामा छौँ। आज भारतले धान र चामल निर्यात गर्दैन भन्ने बित्तिकै यहाँ छटपटाहट सुरु भएको छ। अनि यस्ता कुरामा केन्द्रित भएर मोर्चा बनायो भने कुनै पनि मोर्चाको हेर्नुहोस् अर्थ हुन्छ। होइन भने अब जे मोर्चा बनाए पनि सत्ता मात्रै रहेछ एक भनेर मन्त्र जप्ने हो भने त्यसको कुनै औचित्य हुन्न। र अब त्यस्ता मोर्चाहरूले पनि व्यवहारबाटै म देशको सर्वोपरि हित र जनताको हितमा कटिबद्ध भएर काम गर्न हामी लागेका छौँ भन्ने कुरा उहाँहरूले व्यवहारबाट पुष्टि गर्नु पर्यो।
डाक्टर साहब, यो सबै जस्तो अब देश र जनतालाई गर्छौँ भनेर हिजो ठुलो कठोर परिस्थिति झेलेर यहाँहरूले आउनुभएको हो। यी राजनीतिक दलहरूले अथवा नेताहरूले के कारणले गर्दाखेरि हिजो यहाँ पनि सत्ता र सरकारमा सहभागी पनि हुनुभएको थियो, अनुभूति पनि छ, अहिले जुन खालका काण्डहरू आएका छन् म त्यसमा जान्छु, के कारणले देश बनाउने कुरामा आफूलाई समाहित गर्न सक्दैनन् र यी तमाम कुराहरू अहिले चुनावपछिको यो 7 महिना बित्यो, प्रदेशतिरका त्यो हेरियो भनेदेखि सरकार कतै बिना विभागले 4 महिना चलाए, कतै बल्ल बल्ल पूर्णता, कतै 3 चोटि सरकार फेरिसक्यो, केन्द्रमा हेरियो भनेदेखि त्यस्तै असरल्ल, अघि यहाँले भन्नुभएको जस्तो यत्र तत्र सर्वत्र जुन खालको परिस्थिति छ त्यो किन गर्न सक्दैनन्? राजनीतिक दलहरूको सोच नभएर, विचार नभएर, नेता नै गलत भएर।
हामीले विश्व इतिहास र स्वयं हाम्रो देशको इतिहासलाई हेऱ्यौँ भने के कुरा स्पष्ट हुन्छ भने कुनै पनि देशका राजनीतिक नेता, चाहे ती राजनीतिक दल सञ्चालन गर्ने हुन् वा सरकार, निस्वार्थ किसिमले देशको हितमा समर्पित हुनु भयो भने आफूमा धेरै क्षमता नभए पनि विज्ञहरूको राय सल्लाह र बुद्धि लिएर राष्ट्रलाई युगानुकूल त्यसको आवश्यकता र जनताका आकाङ्क्षा पुरा गर्ने दिशातर्फ नेतृत्व गर्न सक्छ। हाम्रो के भयो, बहुदलीय व्यवस्था हामीले ल्याइसकेपछि पनि केवल त्यहाँ खेल सत्ताको मात्रै खेल भयो र आफ्नो सत्ता स्वार्थ पुरा गर्नको लागि विदेशीहरूको अगाडि लम्पसार पर्ने चरित्र देखियो। त्यसपछि हामीले गणतन्त्र ल्यायौँ देशमा, नेपालको संविधान बनायौँ। अहिले नेपालको संविधानमा जति पनि राष्ट्रिय हित, स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनताको रक्षा गर्ने जति पनि त्यसका प्रावधानहरू छन् त्यसलाई सक्रिय गर्नेतर्फ सरकार लाग्दैन। जहाँ जहाँ प्वाल छ अनि जहाँ जहाँ त्यो अरू देशलाई खुसी पार्न सकिन्छ, जहाँ जहाँ आफ्नो सत्ताको स्वार्थपूर्ति गर्न सकिन्छ त्यस्तो त्यस्तो ठाउँमा एकदम सक्रिय। त्यसैको परिणाम हुन् आज सबै प्रदेशहरू अस्थिर, त्यहाँ पनि खालि सत्ता स्वार्थ, पैसा कसरी आर्जन गर्ने, धन कसरी आर्जन गर्ने, आफ्नो गुट र आफ्नो ठाउँलाई कसरी बलियो बनाउने, आफ्ना वरिपरिकालाई सङ्घदेखि प्रदेशमा यो देखेको कारण त्यही हो। र अर्को उदाहरण समानुपातिकबाट पनि हामी लिन सक्छौँ। समानुपातिक निर्वाचन भन्यो, त्यसमा पछाडि परेका जस्तो खास गरी महिला, दलित, दुर्गम, आर्थिक रूपमा कमजोर यस्ताको प्रतिनिधित्व होस् भनेर हामीले गरेका हौँ। यो धेरै दुःख लाग्दो कुरा हो। यसले हाम्रो राष्ट्र नेपाल दिन प्रतिदिन कमजोर, हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो परराष्ट्र नीति दिन प्रतिदिन कमजोर भइरहेको छ। अहिले घटनाक्रमहरूबाट त्यो कुरा देखिरहेको छ।
डाक्टर साहब, अघि एउटा राम्रो शब्द यो पथ विचलित। अब यी राष्ट्रिय राजनीतिमा उदाएका दलहरू हिजो यहाँहरू जस्तै 5 दशकभन्दा बढी आफ्नो उमेर जवानी सबै देश र जनताका लागि भनेर सबै काम गरेर आउनुभएको नेताहरू एक छायामा पर्दै जाने, राष्ट्रिय रूपमा स्थापित रहेका राजनीतिक दलहरूले प्रभावकारी रूपमा काम गर्न नसक्ने र पथ विचलित भइदिने। अब यहाँ पुरानै शक्तिहरू अथवा भनौँ अरू नयाँ शक्तिहरू जुन हिसाबले उदाइरहेका छन् उनीहरूको भूमिका कस्तो रूपमा देखिँदैछ? यी राष्ट्रिय रूपमा रहेका राजनीतिक दलहरूले खेलेको भूमिकाले प्रभावकारी गर्न सकेन भने उनीहरूले खेलिरहेको भूमिकाले त्यहाँ काम गर्न सक्ने देख्नुहुन्छ कि त्यहाँ अर्को एउटा नयाँ कुनै शक्ति उदाउने अवस्था सिर्जना हुँदै गएको देख्नुहुन्छ?
पुराना राजनीतिक दलहरू जो ठुला राजनीतिक दलहरू छन्, हाम्रो पार्टी नेकपा एमाले लगायत ती दलहरूले आफ्नो घोषित नीतिअनुसार आचरणमा, व्यवहारमा त्यस्ता कुराहरूलाई पुष्टि गर्दै गएको भएदेखि नयाँ चर्का चर्का कुरा गरेर आउने कसैप्रति जनता त्यति आकर्षित हुने थिएनन्। तर कतिपय घटनाक्रमबाट, जस्तो उदाहरणको लागि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भयौँ, त्यत्रो नेकपा भन्यो 2075 साल जेठ महिनामा। निर्वाचनमा हामी त्योभन्दा अगाडि संयुक्त रूपमा गयौँ, झन्डै दुई तिहाई ल्यायौँ। त्यो त 3 वर्षभन्दा बढी टिकेन नि। त्यसलाई टिकाएर लैजाने दायित्व कसको हुन्थ्यो? प्रमुख नेताहरूको होइन। हाम्रो सचिवालय थियो 9 जनाको, म त थिइनँ सचिवालयमा, त्यो सचिवालयको होइन। अनि अर्काको टाउकोमा हालेर अर्कालाई देखाएर आफ्नो दायित्वबाट कोही बच्न सक्छ? त्यो नेकपा एमालेको कुरा गरेँ मैले। नेपाली काङ्ग्रेस त्यत्रो लामो समयसम्म काम गरेको पार्टी अहिले हेर्नुहोस् स्थिति के छ। जसले केन्द्रमा मैले त्यहाँ नेपाली काङ्ग्रेसका सभापतिजीको व्यक्तिगत मेरो यो उहाँलाई टिप्पणी होइन, तर उहाँको त्यो सार्वजनिक उहाँले प्रत्यक्ष प्रसारण गर्नुभयो हुनाले प्रत्येक नागरिकले त्यसलाई विश्लेषण गर्न सक्छ। एकजना केन्द्रीय कमिटीका सदस्यलाई उहाँले शेरबहादुर देउवा भने को चिनिया छ, ल हेर्नुहोस्, राजनीतिक दलभित्रको निरङ्कुशताको तपाईँ हद कहाँसम्म छ? अनि बहुदलीय लोकतन्त्र गणतन्त्र नेताहरू यस्तै निरङ्कुश भएर एउटा केन्द्रीय सदस्यलाई मलाई चिनिया छस् भनेर हप्काउने यही भने हो। अरू राजनीतिक दलमा पनि मैले सुनेको छु, बोल्न नपाइने, प्रस्तुत भएका प्रतिवेदनमा छलफल गर्न नपाइने। अनि यो के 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 हो यस्तो? यो कारणले गर्दाखेरि कतिपय जनतामा अलिक वितृष्णा उत्पन्न भएर नयाँ चर्का चर्का नारा दिने मान्छे केही गरिहाल्छन् कि भन्नेतर्फ जनमत कतिपय ठाउँमा अभिव्यक्त भएको देखियो। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टी। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै म कुरा गरौँ, फेरि स्थिति हेर्नुहोस्। सबभन्दा पछिल्लोबाट कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले एउटा अस्पतालको आकस्मिक सेवा गर्ने गाडी वाहनलाई रातारात रङ्ग फेरेर उहाँले त्यसलाई म निःशुल्क जान्छु भनेर गफ दिएर चलाइदिनु भयो। अनि अस्पतालको गाडी रङ्ग फेर्न पाइन्छ? यातायात विभागबाट स्वीकृति लिनुपर्छ। उहाँको सुशासन गफ के हो त्यो? एउटा। दोस्रो, अझ एउटा बस पनि निलो बनाइएको छ। अनि त्यो निर्वाचनको बेलामा समेत सार्वजनिक यातायातका साधनमा निर्वाचनको पोस्टर टाँस्न र निर्वाचन चिन्ह लेख्न पाइँदैन। अनि निर्वाचन आयोग के हेरेर बसिएको छ त? उहाँले अनि सार्वजनिक यातायातका गाडीमा निर्वाचन चिन्ह राखेर प्रचार गर्न पाउनुहुन्छ? उहाँको सुशासन हो त्यो? हो, यही हो चटके प्रवृत्ति भने। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने त उहाँका दुईवटा राजधानी, दुईवटा नागरिकता, अरू अरू कुरा पनि छन् थुप्रो। गृहमन्त्री भएको छोटो अवधिमा उहाँले राष्ट्रिय परिचय पत्रमा कस्ता व्यक्तिलाई दिनुभयो, 1 अरबको थियो त्यो। रोडा ढुङ्गामा के गर्नुभयो कसलाई थाहा छैन। त्यसकारण मान्छेहरूको जुन ठुला दलप्रति वितृष्णा भएर जुन नयाँ एउटा जनमत नयाँलाई दिउनु त भन्ने मान्छेहरूले सोचेका छन्, त्यो नयाँ पनि कुनै राम्रो साँच्चीकै एउटा देशको कानुन विधि प्रणाली आचरण गरेर गर्लान् भन्ने देखिँदैन। अब अरू कोही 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 होइन, त्यो यो सबै नबुझेर हेर्नुहोस्, यो सबै नबुझेर हो।
तर त्यही चटकेलाई म्याक्सिममले मन परायो क्या, जनताहरू त्यतैतिर लागिरहेछन्।
यो सबै खुल्दै गएपछि नि मान्छेहरू त्यहाँ पनि निराश हुन्छन्। अनि कोही कोही कस्ता छन् भने नेपाललाई जसरी पनि टुक्र्याउने, नेपाललाई जातीय आधारमा टुक्र्याइदिने, कोही त्यस्ता छन्। अब यी कुराहरूलाई जनतामा लिएर वास्तविकता के हो भनेर जनतामा चेतना दिने, राष्ट्रप्रति जिम्मेवार बनाउने काम त नेकपा एमाले जस्ता ठुला राजनीतिक दलको हो नि। तर त्यहाँ के भयो, आफ्नै पार्टीका नेताहरू जो दसौँ बिसौँ पचासौँ वर्ष काम गरे अनि उहाँहरू पार्टी छोडेर फुटाएर अर्कैतिर जानुभएको छ। अनि त्यहाँभित्र कतिपय मान्छेहरू फुटाएर गजब भयो, उहाँहरू भएर गजब भयो। यो कुनै जिम्मेवार व्यक्तिले त्यस्तो भन्न सक्छ? एकजना सामान्य गाउँमा एउटा मतदाताले छोड्दाखेरि पनि पार्टीलाई घाटा भइरहेको हुन्छ। कतिपय ठाउँमा हेर्नुहोस्, मैले देखाएको छु, एक मतले मान्छेले जितेर हारेका छन् र गोला प्रथाबाट बराबरमा जितेर हारेका छन्। अनि बिसौँ पचासौँ वर्ष काम गरेका नेताहरू गए हुन्छ, हामी गजब गर्छौँ भन्ने कुरा। अनि यस्तो खालको राजनीतिक चिन्तन जुन राजनीतिक दलहरूमा आज आएको छ, त्यसको वितृष्णा स्वरूप तपाईँले अघि भनेको मान्छेहरू कतिपय त्यसप्रति अलिकति असन्तुष्ट भएर आफ्नो मत हामी अर्कैमा हालिदिन्छौँ भन्ने पनि हामीले प्रवृत्ति त्यसै कारणले देख्न पुगेका हौँ।
अब अहिले त्यसैको प्रत्युत्तरको रूपमा अथवा केही गरौँ भनेर हो, यो समाजवादी मोर्चा जस्तो बन्यो नि। पार्टीका आन्तरिक बैठकहरू पनि जारी छन्, मोर्चा फेरि वडा तहसम्म पनि त्यो सङ्गठन विस्तारमा लाग्ने भन्ने पनि कुराहरू आयो। त्यसको कुनै एउटा सान्दर्भिकता देख्नुहुन्छ कि फगत राजनैतिक स्वार्थ सिद्धि?
हेर्नुहोस्, कुनै पनि राजनीतिक दल होस् या मोर्चा होस्, सबभन्दा पहिले त्यसको उद्देश्य हो र उसले गर्न खोजेको के हो, उसको गन्तव्य के हो, त्यो स्पष्ट हुनु पर्यो। आज हाम्रो परराष्ट्र सम्बन्ध र हाम्रा घरेलु नीतिहरू दुईटै सङ्कटग्रस्त देखिन्छन्। दुईटै संविधानको मार्ग बमोजिम चल्ने भन्दा त्यसलाई कसरी मिच्नेतर्फ भन्ने लागेका छन्। जस्तो घरेलु नीतिको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने समाजवाद उन्मुख बनाएको छ, दलाल पुँजीपतिहरूलाई यत्र तत्र सर्वत्र राखेको छ। अहिले तपाईँको सबभन्दा पछिल्लो लुम्बिनी विकास कोषमा हेर्नुहोस्, कस्तो व्यक्तिलाई नियुक्ति गरियो। उहाँप्रति मेरो व्यक्तिगत भनाइ केही छैन ल्यार्का लामाजीप्रति, तर त्यस्तो जहाँ गौतम बुद्ध जस्तो शान्तिका अग्रदूत त्यस्तो पवित्र व्यक्तिलाई त्यस्तो अपवित्र हातले को पर्न पठाउने हो त? यो पठाउने को? वर्तमान पुष्पकमल दाहाल प्रचण्डजी र अहिलेका सांस्कृतिक मन्त्री त हुनु होला नि, त्यही मन्त्री परिषद त होला नि,
पार्टीको केन्द्रीय सदस्यलाई ल्याएर राख्नु भएको रे त उहाँले।
जसमा शेरबहादुर देउवाको पार्टी र तपाईँले भने समाजवादी मोर्चाका मन्त्रीहरू पनि होलान् नि, विचार गर्नु पर्दैन। अनि कुनै पनि ठाउँमा व्यक्तिलाई नियुक्त गर्दाखेरि जे गरे पनि हुन्छ। यी कुराहरूले के देखाउँछ भने, जुन तपाईँले मोर्चाको कुरा गर्नुभयो, जब कुनै गन्तव्य छैन, उद्देश्य छैन, नेपालको संविधानमा प्राकृतिक साधन स्रोतहरूको सदुपयोग गर्नको लागि सङ्घीय कानुन ल्याउनु पर्ने भन्ने छ, दुई तिहाईले त्यो कुरा अनुमोदन गर्नुपर्ने भन्ने छ। हाम्रो संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति सबै सन्धि सम्झौताको पुनरावलोकन गर्नुपर्छ भन्ने छ। त्यतातर्फ काम गरेको देख्नुहुन्छ? भारतले मान्ला नमान्ला बेग्लै कुरा हो। जस्तो 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले भारत भ्रमण गर्दा म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ, मन्त्री परिषदको सदस्यको हैसियतले। तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावले 1950को सन्धिलाई पुनरावलोकन गर्ने कुरामा सहमति गर्नुभएको थियो नि। तर मनमोहनजीको भ्रमण प्रधानमन्त्री मनमोहनको भ्रमणको 17 वर्षपछि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो र उहाँले त्यो कुरालाई अगाडि बढाउनुको सट्टा उहाँले के गर्नुभयो, प्रबुद्ध व्यक्ति समूह गठन गर्ने भन्नुभयो। अनि त्यसको मैले त्यसै बेला टिप्पणी गरेको थिएँ। अनि भारतले गरेको त्यत्रो सहमतिलाई के कार्यान्वयन गर्न नदिनलाई यो गरेको भनेर त्यति बेला मैले पार्टीमा पनि छलफल गरेको थिएँ। अहिले त्यसपछि गएर त्यत्रो झन्डै दुई तिहाईको नेकपाको सरकार बन्यो, त्यहाँ त्यही बाबुरामजीले ल्याएको त्यही प्रबुद्ध व्यक्ति समूह गठन गरियो। आज 5 वर्ष भयो त्यो प्रतिवेदन बुझाएको, कहाँ छ त? अनि किन राजनीतिक दलका प्रधानमन्त्री भारत जान्छन्? भारतका प्रधानमन्त्री।